आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूले देखिराख्नु भएको श्रम संस्कृति पार्टीका श्रमदाता, श्रम संस्कृति पार्टीको तर्फबाट धरान उपमहानगरपालिकाको उम्मेदवारको रूपमा घोषित या भनौँ अगाडि बढिसक्नुभएका आदरणीय धनबहादुर राईजी हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिएको छु। हामी दुईबीचको संवादलाई सुनेर सदाझै तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर। ठिकठाक हुनुहुन्छ हजुर?
एकदम।
आज जसरी संसदमा प्रधानमन्त्री बालेन्द्र शाहज्यूले सांसदज्यूहरूले सोध्नुभएको प्रश्नको उत्तर दिने एउटा मिति पनि तयार पारिएको रहेछ, जसमा चाहिँ विभिन्न सांसदहरूले सोधेका प्रश्नहरूको उत्तर दिने क्रममा उहाँले सीमा विवादको विषयमा चाहिँ एउटा अत्यन्तै गम्भीर विषय या गम्भीर अभिव्यक्ति दिनुभएको छ। भारतले मात्रै होइन, नेपालले पनि सीमा मिचेको छ भन्ने अभिव्यक्तिले यति बेला सामाजिक सञ्जाल पनि तातिएको छ। विशेष गरेर लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयलाई समेटेर प्रश्न गर्दै गर्दा यो उत्तर उहाँले दिनुभएको छ।
त्यसको मतलब हाम्रो सम्माननीय प्रधानमन्त्रीको भनाइअनुसार चाहिँ लिपुलेख होइन लिम्पियाधुरा चाहिँ इन्डियाकै रहेछ भन्ने कुरा होइन त।
तपाईँलाई चाहिँ के लाग्छ, उहाँको अभिव्यक्तिलाई कसरी बुझ्नुहुन्छ?
होइन, उहाँको अभिव्यक्तिले त्यो हो नि त, उहाँको भनाइले त। नभए त कुन ठाउँमा चाहिँ नेपालले भारतको जग्गा मिचेको छ भन्ने भन्न खोजेको होला होइन। अहिले इन्डियाको आर्मीहरू त्यहाँ राखिरहेको हिसाबले त्यो चाहिँ इन्डियाकै हो भन्न खोजेको होला होइन उहाँले। अब यहाँबाट चाहिँ के देखिन्छ भन्दाखेरि एक खालको चाहिँ भारतको सपोर्टमा पक्षमा डाइरेक्ट नबोलेर इन्डाइरेक्टली चाहिँ त्यो कुरा गरेको मात्रै हो भन्ने लाग्छ क्या मलाई। किनभने त्यसको त्यहाँको चाहिँ पुराना मान्छेहरूले त्यतिखेर जनगणनामा जनसङ्ख्या उठाएको हिसाबले हरेक हिसाबले चाहिँ त्यहाँ चाहिँ नेपालको भनेर प्रमाणित भइरहेछ होइन। अब त्यस्तो कुरामा उहाँले फ्याट्ट बोलेर अब यो नेपालले पनि भारतको जग्गा मिचेको छ भने त्यही लिम्पियाधुरा र त्यही त रहेछ नि होइन। लिपुलेख र लिम्पियाधुरा चाहिँ जग्गा चाहिँ इन्डियाको भूगोल चाहिँ हो, तर हामी नेपालले चाहिँ क्याप्चर गरेर राखिरहेको छौँ भन्न खोजेको होला उहाँले होइन।
अब यो अभिव्यक्ति अलिकति गम्भीर रूपमा सीमाविददेखि लिएर आम नागरिकले पनि यति बेला लिइरहेका छन्। कसरी भने हिजोको दिनमा बालेन्द्र शाहज्यू जब काठमाडौँ महानगरपालिकामा लट्ठी चुनाव लिएर उठेर मेयर बनिँदै गर्दाखेरि उहाँको आफ्नै निजी कार्यालयमा भने उहाँले नै सबैभन्दा पहिला त ग्रेटर नेपालको चाहिँ आफैले झुन्डाउनु भएको थियो। आज उहाँले नै भनिराख्नु भएको छ कि लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा प्रश्नहरू उठिराख्दाखेरि चाहिँ हाम्रो देशले पनि भारतको चाहिँ विभिन्न ठाउँमा भूभागहरू मिचिएको छ भनेर बोलिराख्नु भएको छ।
अब यही त छ। अब आफू सत्ता बाहिर रहँदा गरेको विरोध सही, अनि आफू सत्तामा रहँदाखेरि अरूले विरोध गरे भने त्यो चाहिँ एकदम अराष्ट्रियता होइन, त्यो अमानवीय होइन, त्यो चाहिँ एउटा संसदले गर्ने व्यवहारै होइन भन्ने। अनि आफू तल्लो स्तरमा सरकार पक्ष सत्तारूढ पक्षमा रहिरहँदाखेरि चाहिँ उहाँहरू सरकारलाई बोल भन्ने, बोल्नुपर्छ भन्ने, अनि सीमाको विषयमा बोल्नुपर्छ भन्ने, ग्रेटर नेपालको नक्सा पनि राख्ने। अब प्रधानमन्त्री भइसकेपछि चाहिँ उहाँलाई फेरि अब के भयो, ग्रेटर नेपाल बिर्स्यो, लिम्पियाधुरा लिपुलेख पनि इन्डियाको हो, नेपालले चाहिँ थिचोमिचो गरेर क्याप्चर गरेर राखिरहेको छ भन्ने सत्तामा बोल्नु भनेको चाहिँ त्यो भूगोल जेसुकै होस्, तर उहाँको अभिव्यक्ति के हो भन्दाखेरि त्यो चाहिँ इन्डियाको चाप्लुसीपन हो। त्यो भाषा भनेको चाहिँ भारतको विषयमा उहाँले चाहिँ वकालत गरिरहेको छ। राष्ट्र र राष्ट्रियता भाडमै गए होइन। जवाब दिने क्रममा चाहिँ उहाँको चाहिँ अभिव्यक्ति चाहिँ कोसँग चाहिँ निहित छ अथवा को प्रति चाहिँ एक खालको चाहिँ लागेको छ, को प्रति चाहिँ आफ्नो उसको झुकाव छ भन्ने कुरो चाहिँ त्यहाँबाट झल्किन्छ क्या।
जसरी यो लिपुलेख, लिम्पियाधुरा को विषयमा या भनौँ चुच्चे नक्सा अहिले जसरी हामी भनिन्छ, यो विषय या भनौँ यो सीमा विवाद चाहिँ विशेष गरेर सुगौली सन्धि 1860 देखि यता नै चर्किएको विषय हो र योभन्दा अगाडिका सरकारले 77 सालतिर केपी शर्मा ओलीको सरकार रहँदाखेरि त्यो पालामा सायदै त्यो कोभिडको बेला पनि थियो, त्यो घटना हेर्दाखेरि त्यो बेला यो चुच्चे नक्सा चाहिँ नेपालको नक्सामा अलिकति समेटेर ल्याइएको थियो।
हो हो,
के
सर्वसम्मत सत्तारूढ दलसहित सरकार पक्षले निर्णय गरेर सूची नक्सा त ल्याएको कुरा हो नि त होइन।
ल्याएको कुरा हो। 2077 7 गते सायदै यो चाहिँ पास भएको विषय होला मलाई लाग्छ इतिहासलाई हेर्दाखेरि। त्यो बेलाका तत्कालीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि यसै विषयलाई लिएर अत्यन्तै धेरै कतिपय उहाँले दुःख पनि खेप्नु परेको छ, त्यो बेला आलोचना पनि खेप्नु पर्यो भने निन्दा पनि खेप्नु पर्यो भने राष्ट्र पिता या भनौँ एउटा राष्ट्रकै नायक हो भन्ने उपमा पनि त्यो बेला उहाँले प्राप्त गर्नुभएको थियो।
आलोचना, भारतको पनि निन्दा।
फरक के देख्दै हुनुहुन्छ अहिलेको प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुभएको काम?
अब तुलना गर्ने हो भने त बालेन शाहभन्दा त केपी ओली नै राष्ट्रियता रहेछ त, राष्ट्रभक्त रहेछ त होइन। उहाँले प्रश्नको जवाब दिने क्रममा उहाँले आफ्नो कुरा भित्री कुरा खुलाइसक्नुभयो। देश एउटा लिम्पियाधुरा र लिपुलेख चाहिँ नेपालको भनेर दाबी गरेको आज 6-7 वर्ष भइसक्यो। बल्ल अहिले प्रधानमन्त्री द्वितीयको प्रधानमन्त्री के अरे बालेन शाह बन्न बित्तिकै उहाँको अभिव्यक्ति के आयो, नेपालले पनि मिच्यो भन्ने कुरा आयो क्या। अहिलेसम्म मलाई लाग्छ कहिले कसैले पनि इतिहासमै नेपालले इन्डियाको भूभाग मिचेको छ भनेर कुरा उठेकै थिएन यहाँ, होइन। कुनै पनि भाष्यहरू तयार गर्दाखेरि चाहिँ कसरी मान्छेको मनस्थितिमा खेल्ने भन्ने कुरा चाहिँ त्यही भाष्यलाई उल्टो बनाएर होइन, त्यसलाई चाहिँ कसरी हुन्छ त्यहाँ चाप्लुसी गर्न सकिन्छ अथवा त्यहाँ चाहिँ कसरी उसको चाहिँ प्यारो हुन सकिन्छ अथवा उसको चाहिँ कसरी नजिक जान सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँको अभिव्यक्तिहरू त्यो हो। तर बाजु पक्कै पनि मलाई लाग्छ लिम्पियाधुरा लिपुलेख भनेको चाहिँ नेपालको त्यहाँ चाहिँ उपनिवेश कायम चाहिँ इन्डियाले गरिरहेको अवस्था हो मैले बुझेको चाहिँ।
धेरै पहिलेदेखि नै, किनभने सिमाना चाहिँ भनेर कालापानीलाई जसरी चाहिँ काली नदीलाई मानेर आइयो, त्यस पछाडिदेखि नै अलिक धेरै चाहिँ त्यहाँको विषय चर्केको पनि पाइन्छ। अब जसरी गरेर चाहिँ नि कतिपय विज्ञहरूले चाहिँ अब यो होल्डिङ सेन्टर या अकुपेसन भनौँ न भनेको चाहिँ अब सीमावर्ती क्षेत्रमा नेपाली र भारतीय नागरिकले एकअर्काको भूभागमा खेतीपाती वा भोगचलन गर्नु हो होइन, बा यसै आधारलाई चाहिँ अब नेपालले पनि भारतको सीमा मिचेको हो भनेर बालेन शाहले भनेको त होइन। कुन आधारले भन्नुभयो होला त उहाँले?
अब यस होइन, इन्डियाले त अहिले त इन्डियाले त चाइनाले मुकाबला गरे जस्तो गरिरहेछ नि अहिले होइन।
भोगचलनमा त कतिपय चाहिँ अब
इन्डियाले चाहिँ लिम्पियाधुरा र लिपुलेख त चाइनाले इन्डिया के अरे मुकाबला गरे जस्तै हो क्या होइन, लिजमा लिएको जस्तो। अब त्यहाँ त भोगचलन पुरा छ, तर त्यहाँ चाहिँ सबै नक्सामा चाहिँ नेपालको छ
तर भोगचलन गर्नु र चाहिँ नि सीमा मिच्नु भन्ने विषय त फरक होला नि त।
होइन। भोगचलन अब ती आर्मी राखेपछि त सब उनीहरूले त हडपेकै हो नि, त्यसलाई त कहाँ भोगचलन भन्छ, त्यो त हडपेको हो, त्यो त हडपिरहेछ नि। दादागिरी हिसाबले चाहिँ उसले चाहिँ इन्डियाको आर्मी राखिरहेछ नि त्यहाँ त। तर त्यहाँ आम तमाम नेपाली सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू छ त्यहाँ।
यो उहाँले कस्तो आधारमा, कस्तो सूचनामा, कस्तो तथ्याङ्कमा टेकेर बोल्नु होला त यति सजिलै?
उहाँले केही बुझ्नु त भएको होला, तर त्यस्तो चाहिँ उहाँले चाहिँ अब मलाई चाहिँ लाग्छ उहाँले त्यस्तो आधार तथ्य त्यस्तो खोजेर बोल्नु भएको जस्तो लाग्दैन मलाई। ती सांसदहरूले दिएको जवाफको ठाडो जवाब ओठे जवाब दिएको मात्रै हो भन्ने लाग्छ मलाई। किनभने केपी ओली सामान्य पूर्व प्रधानमन्त्रीले त्यतिकै बिना प्रमाण बिना आधार चाहिँ उहाँले त्यो के अरे राष्ट्रिय सदनबाटै होइन क्याबिनेटबाटै पास गरेको छ, त्यहाँ सर्वसहमतबाट चाहिँ सत्तारूढ दलहरूसँग सबैले सही गरेको छ नि त। त्यतिखेर कि त त्यतिखेर के अरे सांसदहरू सबै बिकेका थिए त कि अन्धो थिए कि बुझ्दैन थिए भन्ने कुरा पनि आउँछ क्या।
अनि चाहिँ जसरी पुराना ती सरकारहरूले चाहिँ यसै विषयलाई लिएर विभिन्न किसिमका आलोचनाहरू खेप्न परे होइन, यसै विषयलाई लिएर लाग्छ तत्कालीन त्यो बेलाका पद छोड्नु पर्यो भन्ने होइन, नेकपा नै फुट्यो त्यो विषयलाई लिएर, सरकार ढल्यो।
प्रधानमन्त्रीले पदै छोड्नु पर्यो, सरकार ढल्यो, नेकपा फुट्यो, सरकार ढल्यो, अनि क्षति त केपी ओली र एमालेलाई त ठुलो क्षति भएको थियो। तर अहिले कति सजिलै कति सहजै उहाँहरूले नेपालले मिचेको छ। मलाई भनेको चाहिँ नेपालले पनि इन्डियाको नक्सा मिचेको छ भन्न बित्तिकै चाहिँ त्यही हो मलाई लाग्यो क्या। मलाई चाहिँ त्यही लिम्पियाधुरा लिपुलेख नै हो भन्ने लाग्छ मलाई। यद्यपि उहाँले त्यो खुलाउनु भएको छैन होइन, अङ्कित गर्नु भएको छैन, तर त्यही नै हुनसक्छ भन्ने लागेको।
प्रतिनिधि सभाबाट नै सर्वसम्मत रूपमा चाहिँ पास भएको घटना इतिहास तपाईँ हामीलाई नै थाहा छ होइन। प्रधानमन्त्रीज्यूको यो आशय चाहिँ के हो त भन्नु खोज्नु भएको, के कुन मनस्थितिमा बोल्नुभयो होला?
होइन, त्यही त चाप्लुसीपन हो। अझै प्रधानमन्त्रीको पद चाहिँ सधैँ टिकाइरहन त इन्डियाको आशीर्वाद चाहियो होला नि त। उहाँले त्यसको लागि बोलिरहनु भएको छ, राष्ट्र र राष्ट्रियताको विषयमा कुरै गर्नु भएको छैन उहाँले।
यति गम्भीर विषयलाई हल्का रूपमा उहाँले कसरी बोल्नु सक्नुभयो होला त?
उहाँले आफ्नो आफ्नो स्वार्थको लागि प्रयोग गरे नि, आफ्नो पदी हैसियतको लागि प्रयोग गरे नि उहाँले। त्यो बोलिदिँदा के भयो होला भन्ने लाग्यो नि। तर त्यो बोलीले इन्डिया त खुसी भयो, खुसी भएपछि त लु अब अरूभन्दा त एकदम एक नम्बरमा त बाले नै छ भन्ने भयो नि त।
हाम्रो पो जमिन नेपालले मिचेको रहेछ, हामीले चाहिँ नेपालको होइन।
यति बोल्ने त यत्रो 22औं 23औं प्रधानमन्त्री हुँदाखेरि यस्तो बोल्ने मान्छे थिएन, यो चाहिँ हो खोजेको मान्छे भन्ने भयो नि त।
प्रधानमन्त्री बालेन्द्र शाहज्यूले पूर्ण रूपमा पहिले भएको सुगौली सन्धि नबुझ्नु भएको हो कि उहाँको अध्ययन कमी भएको हो कि के भयो त यो?
इतिहास पढ्नु भएको छैन होला, उहाँ बोर्डिङ पढ्नु भएको होला, उहाँले इतिहासै पढ्नु भएको छैन। इतिहास पढेर अथवा त्यहाँका बुजुर्गहरू, त्यहाँका चाहिँ स्थानीयवासीहरू, तत्कालीनका ती होइन ज्येष्ठ नागरिकहरूसँग समन्वय गरेर इतिहासकारविदहरूसँग चाहिँ कुरा गरेर सल्लाह गरेर बोलेको भए हुन्थ्यो। उहाँले अब त्यो औँठे जवाब दिनुभयो। एउटा कुरा चाहिँ उहाँको भित्री मनसाय चाहिँ इन्डियाको चाप्लुसी हो भन्ने लाग्छ मलाई।
यही भन्दा केही दिन अगाडि मात्रै, केही समय अगाडि मात्रै पनि त तपाईँको कैलाश मानसरोवर जाने बाटो भारत र चिनको मिलेमतोमा नेपाललाई थाहै नपाइने त्यहाँ खोलेको घटना पनि आएको नि त। त्यो बेला पनि आम जनताले त विरोध गरेकै अवस्था थियो।
बालेन शाहकै पालामा पनि होला गरेकै हो।
त्यस विषयमा चुइक्क बोल्नुहुन्न र आफै आएर चाहिँ उहाँले त्यो भनिदिनुहुन्छ।
कुन आधारमा विरोध गरिरहेको छ उहाँहरूले? यो भाषाले उहाँलाई फाइदा छ, व्यक्तिगत रूपमा फाइदा छ, प्रधानमन्त्रीको पदमा फाइदा छ। त्यो हिसाबले यो भाष्य उहाँले बोल्नुभयो। राष्ट्रिय र राष्ट्रियताप्रतिको उहाँको कुनै पनि धारणा छैन त्यहाँ।
अब यो अभिव्यक्तिले उहाँलाई कस्तो होला? अब यो आवाज त
उहाँलाई त फाइदै फाइदा छ नि, दुइटै हातमा लड्डु हुन्छ उहाँलाई, प्रधानमन्त्री पनि पाउनुहुन्छ, इन्डियाको आशीर्वाद पनि मिल्छ। त्यसो गर्दा रविलाई पनि यसो दबाएर राखिरहनु पनि मिल्यो होइन। अब अस्ति रवि भ्रमणमा गएको छ, त्यसले रविको अलिक पल्ला भारी भएको थियो, त्यसलाई पल्लालाई ब्यालेन्स गर्न अथवा त्योभन्दा कम गर्नको लागि उहाँले त्यो भाष्य प्रयोग गर्नुभएको।
अब राष्ट्रियताको पक्षमा देशको प्रधानमन्त्री नै चाहिँ अडिग भएर आफ्नो एजेन्डा र मुद्दा सहित सीमा विवादका समस्या समाधानको पक्षमा भन्दा झन् यसलाई चाहिँ समस्या उत्पन्न गराउने पक्षमा लागेको जस्तो देखिन्छ भनेर यति बेला आलोचना पनि उहाँले खेपिराख्नु भएको छ।
सही कुरा हो।
अनि यो खालको अभिव्यक्तिहरूले गर्दाखेरि हिजो कुनै बेलाको इतिहासमा राजा त्रिभुवन भारत भ्रमणमा जाँदाखेरि यस्तै थुप्रै विवादका कुराहरू आइराख्दाखेरि हाम्रो देश पनि भारतलाई दिए पनि हुन्छ, तपाईँहरूले राखे पनि हुन्छ, तर नाम चाहिँ नेपाल राख्नु भनेर चाहिँ हिजोका राजाहरूले पनि बोल्थे। आफ्नो राष्ट्रियताको पक्षमा, आफ्नो चाहिँ एक किसिमको भौगोलिक अखण्डताको पक्षमा बोलेर राष्ट्रप्रतिको आफ्नो देशप्रतिको जिम्मेवारी उहाँहरूले बोध गर्थे भने अहिलेका नयाँ राजसभाका प्रधानमन्त्रीहरूले यसरी खुल्ला खुल्ला बोलेर हिँड्नुहुन्छ।
प्रधानमन्त्री, अन्य मन्त्री, सांसदहरूले त्यसरी नै बोलिरहेको छ। वास्तवमा इतिहास पनि पढेका छैनन्, बुझेको पनि छैनन् होला जस्तो लाग्छ मलाई। गरेको केही पनि छैन, के अरे सांसद बनाएका छन् होइन, विकासको विरोध गर्छन्, उहाँहरूले विकासको बी पनि उच्चारण गरेका छैनन्।
ग्रेटर नेपाल त फेरि आफै राख्नुहुन्छ नि।
आफै ग्रेटर नेपाल होइन, त्यो त बिर्स्यो उहाँले। हिजो उपमहानगरपालिका हुँदा पो ग्रेटर नेपाल राख्ने त, आज त उहाँ त सांसद हुँदै प्रधानमन्त्री भइसक्नुभयो।
संसदमा पनि अचम्मको दृश्यहरू देखिन थालेको छ। माननीय आशिका तामाङज्यू आज चाहिँ उहाँलाई चाहिँ उहाँकै अन्य मित्र सांसदज्यूहरूले पक्रेर उहाँको चाहिँ जुन किसिमको हरकतहरू छ उहाँलाई बाहिर संसद बाहिर निकाल्नु पर्यो। ती त्यस्ता दृश्यहरू संसदमा देखिन थालेका छन्।
परिपक्वता, राजनीतिक संस्कार, समाज सेवामा समर्पित प्रतिको चाहिँ त्याग तपस्यै नभएको मान्छेलाई बाटोमा जो टिप्यो त्यही जेमा पनि यसो नाम चलेको छ उठाएर लगिहाल्यो क्या। राजनीतिक संस्कार भनेको के हो, राजनीति कसरी गरिन्छ, राजनीतिक उद्देश्य के हो, सामाजिक उद्देश्य के हो, त्यसको गन्तव्य के हो, त्यो कुरा थाहा छैन। हिजो अस्ति भन्दै थियो त्यहाँ जान्नेलाई छान्ने हुँदा केही थाहा नपाउने मान्छेलाई छानेर यो हालत भएको भनेर विश्लेषण भइरहेको अवस्था थियो। उहाँहरूले विकासको बी गरेको छैन, उहाँहरूले सामाजिक कामको सह गरेको छैन, अनि उहाँहरू पढे लेखेको त भन्छन्, उहाँहरूसँग त्यो अनुभव छैन, व्यावहारिक ज्ञान छैन। त्यस्ता मान्छेहरूलाई अध्ययन त गरेको छैन होला, अध्ययन गर्न सकियो होइन, संविधान विधान विधि नियमहरू अध्ययन गर्न सक्ने कुरा हो। तर पनि उहाँहरूलाई त त्यो सामान्य नर्मल बेसिसहरू पनि थाहा नहुने मान्छे हुँदाखेरि चाहिँ यो समस्या भइरहेको छ। त्यहाँ प्रस्तुत कसरी हुने, त्यहाँ कसरी कुरा राख्ने, हाम्रो रोल के हो, हामी सत्तारूढ भनेको के हो, सत्ता पक्ष भनेको के हो भन्ने पनि साँच्चै भन्यो भने त्यो विषयमा मलाई चाहिँ ज्ञान भएको जस्तो लाग्दैन उहाँहरूलाई होइन। त्यो हिसाबले उहाँहरू अगाडि बढिरहनु भएको छ।
अब यो प्रधानमन्त्रीज्यूको अब यो टङ स्लिप भयो या उहाँले साँच्चीकै भन्नुभयो, पक्कै पनि यसको बारेमा स्पष्टीकरण त उहाँले दिनुहुन्छ नै होला। तर यो प्रश्न चाहिँ फेरि उठेको चाहिँ तपाईँहरूकै पार्टी श्रम सांस्कृतिक पार्टीको तर्फबाट माननीय आरएन राईज्यूले लिपुलेख, लिम्पियाधुरा र कालोपानीको विषयमा उठाउँदाखेरि उहाँको यो अभिव्यक्ति आएको। अन्त त जोडिनु त तपाईँहरूसँगै जोडिएको छ।
त्यही हो, त्यही हो।
फेरि अर्को के छ भने त्यहाँका सभामुख सम्माननीय डिपिआरएलज्यूले चाहिँ एउटा हाँसउठ्दो दृश्य पनि केही बाहिरिएको छ भने सायदै धेरै श्रम संस्कृति पार्टीका सांसद माननीयज्यूहरूले अलिकति चाहिँ धेरै चाहिँ ध्यान आकर्षण गराइराख्नु भयो कि क्या हो सभामुखज्यूलाई पनि। काङ्ग्रेसका माननीय सांसद निष्कल राईज्यू भन्नुपर्ने ठाउँमा चाहिँ काङ्ग्रेसका माननीय सांसद निष्कल राईज्यूको सट्टामा चाहिँ आरएन राईज्यू भन्नुभएको छ। त्यो झुक्किएर अलिक धेरै त प्रेसर दिइराख्नु भएको रहेछ तपाईँहरूले होइन?
त्यो होइन, टङ स्लिप हुन्छ, त्यो त भइहाल्छ नि। जस्तो यो अहिले म अध्यक्ष छोडेँ, त्यो पनि अध्यक्षज्यू भन्नुहुन्छ, मेयर छोडिसक्नुभयो मान्य, मेयरज्यू हामीलाई मान्य भन्ने बानी परेको छैन, त्यो त हुनसक्छ। त्यो त के अरे वाचन गर्ने कुरामा जिब्रो चिप्लिन्छ, त्यसलाई सामान्य लिनुपर्छ। अब प्रेसर त अत्यन्त छ, जनदबाब अत्यन्त छ। प्रतिपक्ष अरू दल नै होइन भन्ने देखिन्छ, प्रतिपक्ष भन्ने संसदीय पार्टीको सांसदहरू मात्रै हो भन्ने पनि अब अहिलेको सदनको दृश्यहरू हेरिरहँदा देखिन्छ र जायज कुरा पनि उठाइरहेछ।
तपाईँहरूकै पार्टीका माननीयज्यूहरूसँगको सामान्य विवादले गर्दा आज आशिका तामाङको त्यो हरकत पनि संसदमा देखिएको छ।
होइन, आशिका तामाङ त भोट माग्ने क्रममा पनि अब कुखुराको भालेलाई बाख्राको पाठालाई मागिने मान्छे होइन, कहाँ के बोल्नुपर्छ भन्ने कुरा। अब हुन त सामाजिक काम त अत्यन्त गर्नुभएको छ, विसङ्गतिको विषयमा त उच्च आवाज उठाउनुहुन्छ, तर पनि उहाँको हरकत अलिक अरूभन्दा फरक हुन्छ। त्यो त्यस्तै शैलीको पनि हुन्छ मान्छेहरू, कोही अत्यन्त धेरै जतिखेर पनि सिरियसपनै नहुने होइन, त्यस्तो खालको हुन्छ। कुनै सिरियस भइरहने, कुनै चाहिँ केन्द्रित भइरहने, कोही चाहिँ त्यो सबै कुरालाई समग्रमा हेर्ने मान्छेको स्वभाव हुन्छ नि त। त्यो स्वभावमध्ये एउटा आशिका तामाङको पनि त्यो एउटा स्वभाव हो भनेर हामीले लिनुपर्छ।
पार्टी अध्यक्षज्यूले चाहिँ तपाईँहरूको पार्टी अध्यक्षज्यूले चाहिँ के लेख्नु भएको छ भने आज विशेष गरेर यस्तो खालको दिन थिएछ र खास सूचना पनि प्राप्त भएन र संसदमा आएर प्रधानमन्त्रीज्यूले जुन किसिमले त्यो अभिव्यक्ति दिनुभयो नि, उहाँले चाहिँ अन्त्यमा आफ्नो विचार राख्दै चाहिँ हुतियार लेख्नु भएको छ। कहिले त उहाँलाई चाहिँ खोपीको देवता लेखिदिनुहुन्छ, यो कस्तो छ?
होइन, भगवान् चाहिँ किन भनेको भन्दाखेरि अब भगवान् रियलाइज गर्ने हो नि त, महसुस गर्ने मात्रै हो, कहिले देखिँदैन, कसैले देखेर पनि आएको छैन, यस्तो होला भनेर परिकल्पना मात्रै गर्ने हो नि त। अनि त्यसो भए सदनमा एकचोटि या दुईचोटि भन्दा अरू बेला आउँदै नआएपछि त एउटा रियलाइज मात्रै प्रधानमन्त्री पनि छन् यो देशमा भन्ने भएको हुनाले उहाँले खोपीको देवता भनेको कुरा हो। भगवान् चाहिँ अदृश्य शक्तिको रूपमा होइन भनेर भन्ने कुरा हो नि त। तर हुतियारा भनेको चाहिँ अब इन्डियाको जस्तो छिमेकी देशहरूको दबाब सहन नसकेर पनि त त्यो नेपालले पनि मिचेको छ भनिएको हो कि भन्ने पनि छ नि त। त्यहाँ नेपाली हो र नेपाली राष्ट्र हो र नेपाल एउटा राष्ट्र हो र नेपालको चाहिँ एउटा प्रधानमन्त्री हो भने त्यसरी आफ्नो देशको विपक्षमा को कुन प्रधानमन्त्री बोल्छ होला?
यो इतिहासमै सायदै यस्तो अभिव्यक्ति सुनिएको थिएन होइन।
अनि त्यो अभिव्यक्तिको कारणले गर्दा पनि उहाँले चाहिँ अब सम्माननीय प्रधानमन्त्रीलाई एउटा हुतियारा भन्ने दिएको होला। यदि त्यस्तो दबाब सहन सकिँदैन किन प्रधानमन्त्री भन्ने, किन बसिरहने भन्ने पनि होला।
यो बोल्नुको पछाडि चाहिँ उहाँसँग त्यस्ता किसिमका प्रधानमन्त्री भइसके पश्चात मलाई थाहा भयो नेपालले पनि भारतको भूमि मिचेको छ भनेर भन्नुभएको छ नि।
अर्को एउटा भाष्य तयार गर्नुभयो उहाँले। त्यही त अब जनमानसमा जनतालाई के सम्म सन्देश भयो भने होइन रहेछ नि हौ, इन्डियाले भन्दा त नेपालले पो धेर पेलेको रहेछ भन्ने कुरा हुन्छ। तर त्यो सिमानामा गएर चाहिँ जानु गएर बुझ्नु पऱ्यो क्या नेपालीको दर्दनाक कथाहरू, दर्दनाक मिचा प्रवृत्तिहरू, कसरी मान्छे जनताले जीवन धानिरहेछ होइन, उनीहरूको हेपा प्रवृत्ति होइन, त्यो सौतेनी व्यवहार र त्यो चाहिँ नेपाल चाहिँ नेपाली चाहिँ नेपाली नै मान्छे नै होइन भन्ने खालको व्यवहारहरू त्यो चाहिँ बुझेर बालेन शाह सम्माननीय प्रधानमन्त्रीले बोलेको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
मधेसमा कसरी चाहिँ नि त्यहाँका जनताले सास्तीहरू भोग्दैछन्।
त्यो लिम्पिया धुरामा त उहाँ पुग्नु भएको छैन नि त, अनि पुग्दै नपुगी कसरी जग्गा मिच्यो भन्ने थाहा हुन्छ उहाँलाई, नेपालले कसरी उहाँ इन्डियाको चाहिँ मिच्यो भन्ने कुरा थाहा भयो त उहाँलाई।
अब यसको छैन।
हो त्यस्तो कुराहरू चाहिँ तथ्यहीन, आधारहीन विषयवस्तुलाई ल्याउँदाखेरि सामान्य प्रधानमन्त्रीलाई सुहाउँदैन भन्ने हो।
अब जस्तै गरेर श्रम संस्कृति पार्टीको तर्फबाट धरान नगरको उम्मेदवारको रूपमा तपाईँ पनि अघि बढ्नु भएको छ। तपाईँलाई उम्मेदवारी बढाइ सँगसँगै तपाईँहरूकै पार्टीका केन्द्रीय सदस्य ज्यू पनि कारवाहीमा पर्नु भएको छ।
हरूले त्यो पक्कै पनि राम्रो पक्ष होइन। एउटा व्यक्तिले टिकट पाइरहँदा अर्को केन्द्रीय सदस्यले कारबाही हुनुपर्छ भन्ने कुरा, त्यही भएर पनि म 100% खुसी छुइनँ भन्ने एउटा कुरा चाहिँ अन्य सामाजिक सन्दर्भमा पनि भनेको छु। उहाँसँग मेरो आग्रह पूर्वाग्रह पनि छैन। उहाँसँग चिनजान भनेको हामीले श्रम संस्कृति पार्टीमा म श्रम गर्न थालेपछि, ग्रिन टीमा जान थालेपछि चिनेको, नभएदेखि कुनै तह तब्काबाट उहाँसँग हाम्रो भेट पनि थिएन होइन। म धेरैचोटि पनि संवाद गरेको छु उहाँसँग, एक दुईचोटि गरेँ होला होइन, भर्खरै मात्रै चिनेको, तर पनि उहाँले मलाई धेरै नै अब अर्कै तरिकाले उहाँले चाहिँ प्रस्तुत गर्नुभयो। त्यसको लागि चाहिँ मलाई चाहिँ दुःख छैन। उहाँले जे बुझ्नुभयो, जे देख्नुभयो त्यही नै बोल्नुभयो नि त उहाँले। त्यसो हुनाले उहाँलाई कारबाही हुने कुरा भएको कुरामा चाहिँ म दुःख खेद प्रकट गर्दछु। अनि अब त्यसो हुनाले गर्दाखेरि उहाँ म मेरो प्रतिस्पर्धी पनि थिएन, उहाँ त एउटा मेरो विमति राख्ने मान्छे हुनुहुन्थ्यो होइन। अब निना चन्द्र सरको चाहिँ समर्थक हुनुहुन्थ्यो। आखिरी जो प्रतिपक्ष हुनुहुन्थ्यो, जो चाहिँ प्रतिस्पर्धा गर्दैन थियो, उहाँले चाहिँ केही एकै शब्द चुइक्क बोल्नु भएको छैन। तर उहाँको समर्थकले चाहिँ त्यति साह्रो उग्र हुने, त्यति साह्रो चाहिँ त्यस्तो खालको चाहिँ प्रस्तुति गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ सुहाउँदो पनि छैन जस्तो लाग्छ मलाई होइन, सुहाउँदो लागेन। तर उहाँलाई कारबाही भएकोमा अत्यन्त दुःख लाग्छ। त्यो कारबाही हुनु हुँदैन थियो र उहाँले पनि त्यस्तो अपशब्दहरू प्रयोग गर्नु हुँदैन थियो। त्यो जति पनि हामी अपशब्दहरू अरूलाई निचा देखाउनको लागि हामी हैसियत देखाएर चाहिँ एक खालको आफ्नो हैसियत देखाएर, जस्तै अरूलाई त्यो हैसियत देखाएर हामी स्ट्याटसहरू लेख्छौँ नि, त्यो स्ट्याटस लेखाइबाट पनि त्यसको शब्द चयनबाट, त्यसको वेटबाट पनि आफू कतिको छु अथवा म चाहिँ को हुँ र कस्तो हुँ भन्ने कुराको त्यसको वेट पनि मापन हुन्छ क्या। त्यसले गर्दाखेरि विरोध पनि त्यसरी त्यस्तो तरिकाले विमति नराखौँ भन्ने लाग्छ। म त त्यसरी गर्न मन लाग्दैन। मलाई मनमा म कमेन्ट पनि गर्दिनँ प्रायः गरेर। मलाई सकारात्मक पक्षको कमेन्ट गर्न मन लाग्छ, नकारात्मक पक्षको कहिले पनि मलाई कमेन्ट गर्न मन लाग्दैन। त्यसो हुनाले उहाँ पक्कै विमति राख्नुहुन्थ्यो होला। विमति राख्नु त गणतन्त्र लोकतन्त्रले दिएको अधिकार हो, त्यो एउटा मानवीय स्वभाव पनि हो। आफ्नो मन चाहेको मान्छेले नपाउँदा अर्को मान्छेले पाउँदाखेरि आफूमा त्यो आक्रोश आउनु स्वाभाविक छ। तर त्यसैलाई चाहिँ फेसबुक सञ्जाल सामाजिक सञ्जालमा हालेर त्यो गर्न पनि मलाई चाहिँ सुहाए जस्तो लागेन। र उहाँसँग मेरो आग्रह प्रभाव पनि छैन, उहाँसँग त्यस्तो लामो चिनजान पनि होइन। उहाँसँग म धेरै बोले पनि 3 चोटि 4 चोटि बोले होला हौ। निना चन्द्र सरसँग पनि 3 चोटि 4 चोटि संवाद गर्ने अवसरहरू मिल्यो, उहाँसँग चिन्ने अवसर मिल्यो। त्योभन्दा उपरान्त मेरो न अगाडि थियो, न हिजो थियो, न अस्ति थियो, त्यस्तो हो क्या। त्यस हुनाले मेरो कुनै पनि त्यस्तो छैन। एउटा यो प्रक्रिया हो, अब 4को 4 2को 2 जना मेयर हुन पनि नसकिने होइन, एउटा मान्छेले एउटा मान्छे हुनुपर्ने, कसै न कसैले छोड्नै पर्थ्यो। त्यसमध्येमा आदरणीय श्रद्धेय पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूले मलाई चाहिँ अब त्यो चलाउनुहोस् भनेर एउटा मार्ग प्रशस्त गरिदिनु भयो। त्यसको लागि अध्यक्षज्यूलाई पनि धन्यवाद र सम्पूर्ण समर्थकहरूलाई पनि अत्यन्त धेरै धन्यवाद हो। र उहाँलाई कारबाही भएकोमा म अत्यन्तै खुसी छुइनँ।
खुसी हुनुहुन्न। अब पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ सुदन किराँतीलाई प्रदेश नम्बर 1 को मुख्यमन्त्री 1 बनाउनुपर्छ, 2 बनाउनुपर्छ, 3 बनाउनुपर्छ, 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 बनाउनुपर्छ भनेर लेख्नु भएको छ भने फेरि पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यू तपाईँहरूकै पार्टीका वरिष्ठ श्रमदाताज्यूले चाहिँ म मुख्यमन्त्रीभन्दा ज्यादा चाहिँ त्योभन्दा ठुलो नै पहिले मन्त्रालय सम्हालिसकेको हो, हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउन आएको हो भनेर व्यक्ति दिनुभएको छ।
त्यो त एकदम राम्रो हो, त्यो त्यस्तो हो, त्यस्तो स्वच्छ र निस्वार्थ प्रतिस्पर्धा भनेको त्यो हो क्या। कसैले चाहिँ हातमा राख्न खोज्दा कसैले चाहिँ शिरमा राख्छ भने त त्योभन्दा महानता के हुनसक्छ होइन। एकले अर्काको सम्मान भनेको त्यो हो, राजनीतिक संस्कार भनेको त्यो हो होइन। त्यसलाई चाहिँ एकदमै मान्नुपर्छ। तर मुख्यमन्त्री बन्ने चाहिँ कतिखेर भन्दा श्रम संस्कृति पार्टीले प्रदेश नम्बर 1 मा 2/3 अथवा 2/3 बहुमत, प्रष्ट बहुमत ल्याउनुपर्छ।
प्रष्ट बहुमत ल्याउनुपर्छ।
त्यस पछाडि त जे बनाउँछ भन्दा पनि हुन्छ होइन, मुख्यमन्त्री पनि हुन्छ, अर्थमन्त्री पनि हुन्छ, सभामुखै बने पनि हुन्छ, जे गरे पनि हुन्छ।
हुन्छ। हुन्छ। हुन्छ।
तर त्यो अभिमत को परिणाम नआएसम्म हामीले एउटा लक्ष्य हो। मान्यज्यूले भन्नुहुन्छ नि त, म प्रधानमन्त्री हुन्छु भनेर मैले नबोलेको भए म अहिले सांसद हुन्न थिएँ। लक्ष्य त पुग्ने ठाउँभन्दा ठुलो लक्ष्य, म आकाश छुन्छु भन्यो भने बल्ल सगरमाथा चढ्छु नि त भन्ने खालको चाहिँ मान्यज्यूको जुन खालको भनाइ छ त्यो एउटा लक्ष्य हो, त्यो गेन हो, त्यो एम हो। त्यो एम ठुलो एम नराखेसम्म हामी त्यो एममा पुग्न सक्दैनौँ भन्ने कुरा हो। त्यसो हुनाले एकदमै मुख्यमन्त्री बनाउँछु भन्ने पनि पोजिटिभ कुरा हो। मुख्यमन्त्रीबाट म सांसद मात्रै बनाउँछु भनेको भए त्यो डोमिनेट कुरा हो। अझै अब सांसदबाट म चाहिँ प्रधानमन्त्री बनाउँछु भन्ने कुरा त अत्यन्त ठुलो कुरा हो नि त। त्यसो हुनाले उहाँहरूको स्वच्छ, मित्रवत र एक खालको उहाँहरूको जुन प्रतिस्पर्धा छ अथवा त्यसलाई चाहिँ सम्मान गर्ने राजनीतिक संस्कार छ, त्यसको लागि चाहिँ सेल्युट छ दुवैजनालाई।
धनबहादुर राई हराउ अभियान हामी सुरु गर्छौँ भनेर तपाईँका विषयमा आएको स्ट्याटसहरू पनि बाहिरिएको छ।
त्यही शब्दले मलाई भोलि जित्न एकदम सहयोग गर्छ। जब जब श्रमको विरोध हुन्थ्यो, जब जब के अरे त्यहाँ मासु भात खान मात्रै जान भन्थ्यो, तब तब देश विदेशमाबाट हेरिरहने मनकारी मान्छेहरूले राँगा काट्नेमा पैसा पठाउनुहुन्थ्यो, सुँगुर काटेर दिने पैसा पठाउनुहुन्थ्यो। अनि त्यो दिन चाहिँ तेब्बर चौबर श्रमदाताहरू आउँथ्यो। जब जब हाम्रो के अरे साथीहरूले त्यस्तो खालको धनबहादुर राई हराउ अथवा हर्क साम्पाङ हराउ अथवा श्रमसेवी पार्टी हराउ अभियानहरू सुरु गर्छ, तब तब हामीलाई अत्यन्त सजिलो हुन्छ त्यो लक्ष्यमा पुग्न, त्यो ठाउँमा जान। किनभने यसरी हेपेर भन्यो, यसरी चाहिँ भन्दैछ भन्ने हिसाबले त ती समर्थकहरूलाई पनि त मन दुख्छ नि त, मन छुन्छ नि त होइन। त्यसो हुनाले गर्दाखेरि हामीलाई ती उहाँहरूको शब्दले मलाई चाहिँ रिस पटक्कै उठेको छैन। हराउ अभियान भन्दा के भयो त, राजनीतिमा हार जित त हुन्छ नै, चाहे धनबहादुर हारे पनि, चाहे त्यहीँ विपक्षी पार्टीहरू हारे पनि, जो हारे पनि, अब ती 26वटा त मेयर साम्पाङको सङ्घीय चुनावमा नै दलले पार्टिसिपेट गरेको थियो भने अब यो स्थानीयमा त तपाईँको 36वटा पुग्छ। 36वटा मध्ये एउटा मेयर हुने हो, 35जना त हार्नै हो नि त, दोस्रो हुने हो, दोस्रो त हारै हो।
दोस्रो हुने छुट छैन, हाराइ हो।
त्यो हिसाबले गर्दा हराउ अभियान भन्ने कुराले त हामीलाई त एक खालको श्रम संस्कृति पार्टीको श्रमदान अभियान, लागु औषध के अरे अभियान, अनि सरसफाइ अभियान अथवा अर्को आर्थिक अभियान भने जस्तै हो क्या यो। त्यो एउटा अभियान फेरि थपियो क्या, हराउ अभियान,
अर्को अभियान, त्यो मात्रै अभियान हो।
अभियान मात्रै हो त्यो,
अब जस्तै जाँदा जाँदै हजुरसँग थुप्रै कुरा पनि राखेँ, विशेष गरेर सीमा विवाद लामो समयदेखि यो हाम्रो विशेष गरेर भारतसँगको यो सीमा विवाद चाहिँ चर्केकै हो, समस्या नै छ अझै पनि। अब यो सीमा विवाद चाहिँ यो प्राविधिक विषय मात्रै हो कि यो राजनीतिक कूटनीतिक विषय पनि हो होइन? यो तिनटै विषयमा पर्छ होला।
होइन?
र यसको समस्या समाधानको लागि जसरी प्रधानमन्त्रीज्यूकोले अभिव्यक्ति दिनुभएको छ, यदि नेपालले चाहिँ नि भारतको जग्गा मिचेको छ भनेर भन्नुभएको त्यो प्रमाणित पनि गर्नुहुन्छ होला। यो कस्तो किसिमको कूटनीतिक पहल चाल्नु पर्ला अब देशले?
होइन? अब आरोप पनि होइन, आग्रहपूर्वक पनि होइन। हाम्रो बालेन शाहसँग, सम्माननीय प्रधानमन्त्रीसँग मेरो भेटघाट पनि छैन, व्यक्तिगत चिनजान पनि होइन। हामीले अब एउटा प्रधानमन्त्रीको रूपमा र हिजो महानगरपालिकाको मेयरको रूपमा मात्रै चिनेको हो।
तर त्यो चुचे नक्सा ल्याउनलाई चाहिँ जे जस्तो भए पनि त्यो बेलाका दलले निकै शास्ति चाहिँ भोग्नु परेको है।
यदि ठुलो भूमिका खेलेको हो र आफ्नो पद दाउमा राखेर, आफ्नो प्रतिष्ठा दाउमा राखेर सामान्य प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले गर्नै भएको, त्यसको लागि चाहिँ सेल्युट भन्नुपर्छ, त्यसलाई अत्यन्त सल्युट भन्नुपर्छ होइन।
नाकाबन्दीसम्म बेहोर्नु परेको अवस्था थियो।
नाकाबन्दी समेत सहनु पर्यो, जसले गर्दा अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरू 24-24 दिनसम्म होइन त्यो के अरे पेट्रोल ग्यास जस्ता कुराहरूबाट, खाद्य वस्तु, दैनिक उपभोग्य वस्तुहरूबाट वञ्चित हुनु परेको कुरा, त्यो दुःख हामीलाई थाहा सम्झेका छौँ।
खाद्यवस्तु।
तर उहाँले हिजो अब पार्टीगत पनि होइन, मैले यो पार्टीगत बोलिरहँदाखेरि व्यक्तिलाई मैले भने हिजो चाहिँ गिरिजा प्रसाद कोइरालालाई टनकपुर बेच्यो, कुनै के बेच्यो भन्छ नि। अब मलाई लाग्छ अहिले पनि अब यो लिम्पियाधुरा र के अरे लिपुलेख अरू कसैलाई बेच्नको लागि तयारी गरिएको भाष्य हो कि जस्तो पनि लाग्छ मलाई। पैसामा मात्रै नभएर पदीय हैसियतमा प्रधानमन्त्रीको पदको लागि अथवा आफू चाहिँ के अरे पावरमा रहिरहनको लागि आखिरी त्यसलाई चाहिँ जिम्मा लगाइदिँदा के चाहिँ हुन्छ र, मेरो हिजो टनकपुर त बेचेकै हो नि त भन्ने जस्तो भाष्य पो क्रिएट गर्न खोजेको हो कि, अथवा त्यस्तो पो राजनीतिक एक खालको चाहिँ सम्झौता पो भइरहेको छ कि भन्ने आशंका पो देख्छु म त्यहाँ।
यो अत्यन्तै संवेदनशील ढङ्गले सरकार अगाडि बढेर कूटनीतिक पहल गरेमा दुई देशका शीर्ष नेताहरूबीच, अधिकारीहरूबीच चाहिँ बसेमा, सीमाविदहरूसँग यो छलफल गरेमा त यो समस्या समाधान हुने विषय हो नि।
अत्यन्त अत्यन्तै अब कूटनीतिक हिसाबले पनि बस्नु पऱ्यो, राजनीतिक हिसाबले पनि बस्नु पऱ्यो, भूगोल के अरे क्षेत्र सम्बन्धी मान्छेले पनि बस्नु पऱ्यो। किनभने ती सिमानामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी अथवा इन्डियाका ती इन्डियावासी नेपाली दाजु, मलाई लाग्छ सिमानामा नेपाली नेपाली होला नि होइन, यताको आफ्नो मान्छे उतापट्टि होला, उताको मान्छे यता होला, ती सिमानामा आफ्नो आफन्त चाहिँ कति पीडामा बसेका छन् होइन। त्यसो हुनाले दुई देशको चाहिँ लिडरहरूले, दुई देशको चाहिँ एउटा पोलिटिकल परराष्ट्र मन्त्रीहरूले बसेर होइन समन्वय गरेर त्यो सीमालाई क्लियर गरेर सधैँको लागि पर्मानेन्ट होइन त्यो खुल्ला सीमा नभएर त्यसलाई चाहिँ पर्खाल लाउनु पर्ने हो कि होइन, त्यसलाई चाहिँ के गर्नुपर्ने हो, त्यस्तो पर्मानेन्ट बनाइदिन पाएदेखि होइन आखिरी रोटीबेटीको सम्बन्ध भन्छ भनेको पनि छ। हामी के अरे इन्डिया जाँदाखेरि पासपोर्ट चाहिँदैन, इन्डियाको मान्छे यहाँ नेपालमा आउँदा पासपोर्ट चाहिँदैन, त्यस्तो खुला देश त काहीँ पनि छैन, काहीँ पनि छैन।
खुला सिमाना भएको देश।
चाइना, ती चाइनामा चाहिँ हामी पासपोर्ट बिना इन्ट्री गर्न पाइँदैन होइन, त्यस्तो सम्बन्ध भएको छ। त्यसमा चाहिँ हाम्रो लिडरहरूले जुन जुन खालको सुमधुर सम्बन्ध राजनीतिक हिसाबले, सामाजिक हिसाबले, भूगोलको हिसाबले अगाडि बढाएर त्यसलाई चाहिँ छिनोफानो गरेदेखि राम्रो हुन्थ्यो। जति अहिलेको चासभोगमै हामी बस्ने भन्ने सरले गर्दा हुन्छ होला नि त होइन। जहाँ जहाँसम्म अहिले हाम्रो छ त्यहीँबाट चाहिँ सिमाना उठाएर लाने भने त्यो त एकदम सजिलो हुन्छ होला होइन। इन्डियाको अलिकति थिच्ने, नेपालको अलिकति मिच्ने भनेर लफडा हुने हो। जहाँ जहाँ अहिले सिमाना कायम छ त्यो सिमानालाई कायम गरेर हामी त्यसलाई चाहिँ आज
तराई मधेसका त धेरै चाहिँ नि तपाईँको सीमावर्ती क्षेत्रका पिलरहरू सरिसकेका छन् नि। सम्पूर्ण कुरा राखिदिनु भएको छ। प्रधानमन्त्रीज्यूको पहिलो सम्बोधन नै अलिकति उहाँलाई खै अब जिब्रो चिप्लो भनौँ या उहाँको के हो, नियतमा कति सफा हुनुहुन्थ्यो त्यो थाहा भएन। पहिलो सम्बोधन नै उहाँको चाहिँ एकदमै धेरै आलोचनाको विषय बनेको छ। तपाईँको तर्फबाट जाँदा जाँदै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई छोटो मिठो सन्देश छोडिदिन चाहन्छु।
ती सम्पूर्णलाई सरकारको विषयमा हामीले के अरे संवाद गऱ्यौँ। त्यो विषयमा आग्रह पूर्वाग्रह केही पनि होइन। त्यहाँबाट पत्रकारज्यूले, देवाङ राईज्यूले सोधेको प्रश्नको उत्तर दिने क्रममा मैले बुझेको, जानेको र अनुभव गरेको कुराहरू मैले चाहिँ राखेको छु। यसमा कुनै त्यस्तो म आग्रही पूर्वाग्रह नरहिकन गरेको छु, यति भन्न चाहेँ। धन्यवाद।
चुनावको तयारी त हजुरको एकदमै द्रुत गतिमा।
चुनावको तयारी त्यस्तो द्रुत गति चलेको छैन। अब हाम्रो चाहिँ मैले देखेको चाहिँ अब श्रम अभियान नै हाम्रो चुनाव माग्ने अभियान भनेको। हामी र्याली, जुलुस, झन्डा, गाडी बोकेर कुद्दैनौँ। हामी वाडै पछि हामी श्रम गर्दै जान्छौँ। त्यही श्रमबाट हामीले भेटेको स्थानीयवासीहरूसँग कुरा राख्ने हो होइन। अर्को कुरा सङ्गठन विस्तार गर्ने कुराहरू छ, त्यो सङ्गठन विस्तार गर्छौँ र त्यस्तै गरी आधी अधुरो त्यो समस्या भएको त्यो बनेको संरचनालाई संरक्षण, सम्वर्धन र स्तर उन्नति गर्दै लाने कुराहरू छ। अब मलाई त लाग्छ अब मेरो मान्यज्यूले एक खालको भोट माग्ने शैली नै परिवर्तन गरिदिनु भएको छ होइन। अब मासु भात खाँदै हिँड्ने कुरा पनि छैन हामीसँग होइन। हामी सङ्घ संस्थामा भेट्छौँ होला अनि व्यक्ति व्यक्तिलाई यसो कन्भिन्स गर्छौँ, तर त्यो हो हल्ला र्याली नारा जुलुस लगाएर हामी हिँड्दैनौँ भन्ने लाग्छ मलाई। मेरो त्यो हैसियत पनि छैन र मैले अब त्यत्रो खर्च गरेर हिँड्ने अवस्था पनि छैन। मसँग त्यत्रो सयौँ मान्छेहरू हिँडाएर हिँड्ने मान्छे पनि छैन मसँग। त्यसो हुनाले समर्थकहरूको साथ लिँदै अब अझै मलाई त लाग्छ उपमेयरको पनि टुङ्गो लागे होइन, उपमेयरको टुङ्गो लागे र प्रत्येक वडाको जनप्रतिनिधिको टुङ्गो लागे चाहिँ हामी कुन वडामा जाने ती जनप्रतिनिधिसँग पक्रेर मेयर उपमेयर सँगै हिँड्नुपर्छ भन्ने लाग्छ मलाई। हिँड्दाखेरि अनि वार्ड वार्डमा संस्था संस्था व्यक्ति व्यक्ति भेट्ने अनि कुरो के छ बुझ्ने, नबुझेको छ भने बुझाउने, उहाँहरूको चाहिँ समस्या र आकाङ्क्षा, उहाँको इच्छाहरू के छ त्यो कुराहरू पनि टिपकोट गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यति नै, धन्यवाद, thank you.
हस्, समय र समाज धन्यवाद, नमस्कार हजुर।